जपाम कुसुम सङ्काशम कश्यपेयमादतिं तमोरी सर्व पापघ्नं तम नमामि दिवाकरम। सम्पूर्णमा प्रत्यक्षता प्रदान गर्दै आनन्दता प्रदान गर्नुहुने भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्यनारायणका चरणकमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 13 गते आइतबार, तदनुसार 28 डिसेम्बर 2025, अष्टमी तिथि 1 घडी 30 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र 52 घडी 49 पला उपरान्त अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग वायव्यकरण। आज बिहान सूर्योदय 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 16 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा मीन राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, बोलीमा कठोरता आउने देखिन्छ। परिवारमा असामञ्जस्य वाद विवादको सामना गर्नुपर्ने योग छ। लेखन शैलीमा कमी आउने देखिन्छ। शास्त्रभन्दा भिन्न काममा सहभागी भइनेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, सामाजिक काममा समय व्यतीत भएर जानेछ। पठन पाठनमा सफलता पाइने योग छ। लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। दाजुभाइको सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। नयाँ साथीको आगमन समेत हुने देखिन्छ। मिथुन राशि, वैदेशिक कार्यमा खर्चको मात्रा बढेर जानेछ। पठन पाठनमा बाधा आउने देखिन्छ। साथीभाइबाट झुट्टा आरोपको सामना गर्नुपर्ने योग रहेको छ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढ्नेछ। कर्कट राशि, मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वैदेशिक कार्यमा खर्चको मात्रा बढेर जाने देखिन्छ। बौद्धिक कार्यमा बाधा आउनेछ। आजको दिनमा कुरा काट्नेहरू सक्रिय रहनाले मनमा चिन्ता बढ्नेछ। सिंह राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। न्यायिक काममा तपाईकै जित हुने योग छ। पठन पाठनमा सफलता पाइनुका साथसाथै माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। आजको दिनमा काममा भएको लगनशीलता र सफलताले सबैको प्यारो बनिनेछ। कन्या राशि, फलाम सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। काममा भएको लगनशीलताले सबैको विश्वासिलो भइनेछ। आजको दिनमा मान सम्मानमा वृद्धि भएर जानुका साथसाथै पठन पाठनमा समेत सुधार भएर जानाले मनमा खुसी छाउनेछ। तुला राशि, नशा सम्बन्धी समस्याले सताउने देखिन्छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउने योग छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला।
वृश्चिक राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। सानो कुरामा पनि परिवारमा वाद विवादको सामना गर्नुपर्नेछ। यात्राको अवसर जुटे तापनि झुट्टा आरोपको समेत लाञ्छना लाग्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। खर्चको मात्रा बढ्नुका साथसाथै अनावश्यक रूपमा समेत अर्काको पालामा फसिन सक्ने देखिन्छ। धनु राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना समेत बढेर गएको देखिन्छ। मकर राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। नयाँ साथीको आगमनले काममा थप हौसला बढ्नुका साथसाथै लगानी समेत बढाइने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुम्भ राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। सञ्चित धनको नाश हुने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अन्तमा मीन राशि, सामाजिक काममा समय व्यतीत भएर जाने देखिन्छ। न्यायिक काममा सफलता पाइने योग छ। अध्ययन अध्यापनमा वृद्धि भएर जानेछ। आजको दिनमा परिवारको साथ सहयोग र मार्ग निर्देशनले रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। प्रेम गर्ने अवसर जुट्नेछ। हस् त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। जेएस टिभी हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्कार, शुभ प्रभात।